यो अब तपाईँकै वडामा भएको एउटा घटना थियो होइन, दुःखद घटना। अब पोस्टमार्टम हुँदैछ, यो के गर्ने अब? यहाँ अलिकति कुरा मिलिरहेको देखिएन होइन।
अब अहिले यो चाहिँ के छ भने घटना घट्यो, यो कार्तिक 3 गतेको घटना हो। त्यो दिन जुन दिन घटना घट्ने दिन थियो त्यो दिन चाहिँ म चाहिँ प्रदेश सरकारमा चाहिँ आफ्नो कामको सिलसिला गएको थिएँ। बिचमा मलाई लगभग 2:30 बजेको समय होला फोन आयो, घटना यहाँ चाहिँ के अरे चाहिँ झगडा परिरहेछ, महिलाहरूको एउटा चाहिँ जमातले एकजना चाहिँ एकल महिलालाई चाहिँ कुटपिट हुँदैछ भन्दा मैले नै चाहिँ अमरहाटको असै साहबलाई भनेर ल तुरन्तै जानुहोस्, त्यहाँ घटना घट्ने सम्भावना हुँदैछ र जानुहोस् भनेर पठाइयो। त्यसपछिबाट कार्तिक 3 गतेको कुरा।
यो चाहिँ कार्तिक 3 गतेको कुरा। हजुर।
त्यसपछि पहिलो त्यसको भोलिपल्ट चाहिँ जो अहिले उषा चाहिँ मृतक छन् ऊ चाहिँ मेरो घरमा आउनुभएको थियो बिहान 4 बजे। दाजु मलाई चाहिँ सास फेर्न पनि गाह्रो भइरहेछ, घाँटी पनि चाहिँ दुखेको छ, थुक निल्न पनि भएको छैन भनेर आउनुभयो। आइसकेपछि मैले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तपाईँ तुरुन्त जानुहोस्, त्यहाँको चाहिँ प्रहरीलाई म खबर गरिदिन्छु, कुटपिट भएको भनेर लेखाउनुहोस्। त्यसपछिबाट घाउ जाँच फारमको लागि फेरि इलाका प्रहरी कार्यालयमा एउटा निवेदन दिनुपर्छ र घाउ जाँच फारमको उहाँ उ गर्छ लु जाऊ भनेर त्यतिखेर सुमन दाहाल भन्ने असै साहबलाई पनि मैले फोन गरी गरी पठाएँ। पठाइसकेपछि त्यसको 3 दिन 4 दिनसम्म फेरि जो उषा राई हामी मसित सम्पर्क पनि भएन, म पनि बिहानै उठेर हिँड्ने। 4 दिनपछि उहाँ फेरि आउनुभयो, दाजु म चाहिँ मिलेँ, मेरो चाहिँ के अरे लागेको खर्चहरू सबै दिनुभयो र केही दिन आराम गर्नुपर्ने भएको हुनाले रु 30,000 रुपियाँ लिएर मैले चाहिँ यो उसमा चाहिँ केसमा मिलेँ। बिचरा गोविन्द दाईलाई पनि आरोप मात्र लगाएको हो, दाईको र मेरो त्यस्तो कुनै पनि त्यो सम्बन्ध पनि थिएन र होइन पनि भनेर भन्छ। ठिक छ, अब तपाईँहरू पीडित र पीडक चाहिँ दुइटै मिल्नु भने हामीले त भन्नु केही पनि छैन, ठिक छ भनेर पठाएँ। त्यसपछि हिजो अस्ति हालसाल तपाईँको उषा चाहिँ बिमारी छन् अरे भनेर फेरि मैले खबर पाएँ। म आइसियुमै आएको थिएँ, आउँदाखेरि क्रिटिकल अवस्थामा चाहिँ उहाँलाई देखियो। त्यो देखिसकेपछि अब फर्किने अवस्था रहेन रहेछ भनेर मैले गार्जनहरूसित पनि कुरो गरिसकेपछि पछि घटना घट्यो। घटना घटिसकेपछि उहाँलाई चाहिँ अब मर्चरीमा राख्ने काम भयो। मर्चरीमा राख्ने काम भइसकेपछि तत्कालै त्यो दिन पनि फेरि कस्तो हो भने घटना घटेको दिन तुरुन्तै फोन आयो मलाई। फोन आउँदा म बेलबारी थिएँ, म चाहिँ अलिकति यसो दुई चारवटा गाईहरू पालेको छु, घाँसको सिलसिलामा चाहिँ पराल खोज्न गएको थिएँ। त्यहाँ भइसकेपछि मैले प्रहरी साथीहरूलाई लु है अस्ति घटना त्यो भएको छ, अहिले आएर चाहिँ मान्छे डेड भयो भनेदेखि त यो त समस्याको कुरो छ, कानुनमा के छ तुरुन्तै ती मान्छेलाई नियन्त्रणमा लिनु पऱ्यो भनिसकेपछि करिब करिब नेपाल प्रहरीले नियन्त्रणमा लिनलाई जाँदा हाम्रै साथीभाइहरूले चाहिँ के अरे चाहिँ तिनीहरू चाहिँ अभियुक्तहरू हुँदा हुँदै पनि अभियुक्तले पनि चाहिँ फिल्मी शैलीमा ढाँटेर होइन यतातिर पो छ फलानाको घर चाहिँ भनेर त्यता देखाइदिएर पुलिसलाई त्यता देखाइदिएर आफू चाहिँ निस्केर हिँड्नु भएको छ।
ए
निस्केर हिँडिसकेपछि चाहिँ अब अहिले पछि हामीले त्यसको 2 दिनपछि उर्मिला राई जो त्यसको मेन अभियुक्त जो श्रीमानसित चाहिँ आँखा लगाउनु भएको थियो उहाँलाई चाहिँ हामीले पक्रिन सफल भयौँ। अब उहाँले आँखा लगाउनु पर्ने पनि चाहिँ कारण के थियो भन्ने सन्दर्भमा हेर्दा जो मृतक उषा राईको चाहिँ श्रीमान 2 वर्ष अगाडि नै चाहिँ मृत्यु भएको र उषा राईको श्रीमान चाहिँ आइसियुमा राखेर चाहिँ विराटनगरमा चाहिँ सबै खर्च चाहिँ करिब करिब सकिएको अवस्था, त्यस्ता अवस्थामा उहाँकै घरमा बस्ने हुँदा ल एउटा मानवीय व्यवहारमा चाहिँ सहयोग गर्नुपर्छ भनेर गोविन्द राईले केही पैसाहरू उठाएर केही चाहिँ आफूले पनि चाहिँ लगानी गरेर दाह संस्कारदेखि लिएर सबै कुराहरू चाहिँ उहाँले चाहिँ गर्नुभएको थियो। वास्तवमा त्यसैलाई इस्यु मानेर अहिले यो घटना घटेको हो मैले बुझेसम्मको। र अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले अब आज 4 दिन 5 दिन भयो लास यहाँ राखेको, कम्तीमा पनि त्यो बडी चाहिँ तपाईँको चाहिँ पोस्टमार्टम गर्नुपर्छ र त्यसको सत्य तथ्य कुरा के हो त्यो बाहिर निक्लिनुपर्छ भन्ने मेरो कामना।
ए
र अहिले केही आन्दोलन स्वरूप यहाँ चाहिँ आन्दोलन चर्किरहेको छ। यो आन्दोलन ठिक छ, उहाँहरू शुभेच्छा लिनुभयो, उषाप्रतिको चिन्तन लिनुभयो, उषाले चाहिँ न्याय पाउनुपर्छ भन्नुभएको छ, म उहाँहरूलाई धन्यवाद दिन्छु। तर त्यो सँगसँगै केही अराजक पनि भयो, कहिले ढुङ्गा बोकेर हिँड्ने, कहिले चाहिँ गेट हल्लाउने, कहिले के गर्ने, त्यो तरिकाले समस्या समाधान हुँदैन। अहिले पोस्टमार्टम हुँदैछ, पोस्टमार्टम सकिसकेपछि उहाँको चाहिँ रीतिरिवाज अनुसारको चाहिँ दाह संस्कार गर्नुपर्छ। त्यसपछि एउटा अपराधीलाई कानुनको कठघरामा चाहिँ हालिसकेको छ। रहेका जो चाहिँ हुन्छ अभियुक्तहरू फरार, ती अभियुक्त फरारहरूलाई खोज्नका निमित्त नेपाल प्रहरीले निरन्तर लागिरहेको छ र हामीले पनि हामी चाहिँ नागरिक भएर नागरिकको दायित्व पनि पुरा गर्नुपर्छ। हाम्रा छेउछाउ कहीँ छिमेकीमा यदि बसेका छन् अथवा कोही हुन्छ र यो मिडिया मार्फतै कसैले देख्नु भएको छ भने ती व्यक्तिहरूलाई एउटा कानुनको दायरामा ल्याउने वातावरण उहाँहरूले मिलाइदिनुपर्छ। र रहेका बच्चा जुन छन्, दुईटा बच्चाहरू छन्, मैले भन्ने गरेको छु, योभन्दा अगाडिको पनि चाहिँ मिडियामा मैले भनेको छु, ती बच्चा ठुलो बच्चा त लगभग 20 वर्ष चान्चुन कति पुगिसकेको छ भनेर सुनेको छु, 20-22 वर्ष। सानो बच्चा जुन 8 वर्षको छ, अब बाउ पनि गइसकेको र आमाको पनि चाहिँ यस्तो अवस्था भइसकेपछि त्यो बच्चाले भोलि कसरी जीवनयापन गर्ने त्यो चिन्ताको विषय भएको छ। त्यो चिन्ताको विषयमा वडा कार्यालयले पनि केही मलमपट्टि लाउँछ, वडा कार्यालयले पनि त्यो चाहिँ बच्चाको विषयमा सोच्ने कुराहरू सोध्छ र पीडित पक्षलाई त्यो बच्चाको निमित्त राहत दिलाउनका निमित्त अहिले जो पीडकहरू हुनुहुन्छ उहाँको गार्जन आज जो उर्मिला राई बस्नु भएको छ क्यारे चाहिँ इलाका प्रहरी कार्यालयको कस्टडीमा, उहाँको परिवारसित पनि हामी समन्वय गर्दैछौँ। मैले आज बिहान मात्रै उहाँसित चाहिँ सम्पर्क गरेको छु र मैले उहाँलाई स्पष्ट कुरो पनि राखेको छु, तपाईँको घरको छोरो र त्यो छोरीमा केही भिन्नता छैन। एउटा चाहिँ बच्चा चाहिँ आज बेसहारा अवस्थामा पुग्ने अवस्था रहेको हुँदा त्यसको कल्याण गर्नका निमित्त तपाईँले के सोच्नु भएको छ, तपाईँले यो कुरो स्पष्ट हामीलाई भन्नुपर्छ र हामीले एउटा म जिम्मेवार व्यक्ति भएका नाताले त्यो बच्चाको संरक्षण गर्ने दायित्व नेपाल सरकारको पनि रहन्छ र वडा सरकारको पनि रहेको हुनाले त्यो क्लियर गर्नुहोस् भन्दा उहाँले मोटामोटी एक प्रकारको वचन दिइसक्नु भएको छ। ठिक छ, त्यस्तो अवस्था छ भने मेरो गच्छे अनुसारको म हेर्न तयारी छु र त्यो चाहिँ वातावरण पनि चाहिँ भरिसक्दो मिलाइदिनुहोस्, मैले गर्न सक्नेसम्मको म गर्छु। र उहाँको स्पष्ट धारणा के छ भने जो जो चाहिँ महिलाहरूले कुटपिट गर्नुभएको छ उहाँहरूले कानुन हातमा लिनुभएको छ, कानुनले सजाय जे भोग्छ त्यो भोग्न तयार छ मेरो परिवारले, म त्यसमा कुनै गुनासो गर्दिनँ र बच्चाको सन्दर्भमा मैले गर्ने कुराहरू गर्छु भन्नुभएको छ।
ए, उहाँले आफ्नै श्रीमतीको पनि बचाउ गर्नु भएन।
उहाँले आफ्नै श्रीमतीलाई पनि ल मेरो श्रीमती निकाल्नुपर्छ बस्नुपर्छ भन्ने खालको तर्क उहाँले गर्नुभएको छैन, किनभने उहाँले स्पष्ट भन्नुभएको छ कानुन हातमा लिने जो तैँले लिनु भन्छ भने जोसुकै मेरो श्रीमती नहोस् अरू चाहे जोसुकै होस्, जो भयो भने कानुनको कटघरामा उहाँहरू उभिनुपर्छ, कानुनले जे भन्छ त्यो मान्नुपर्छ भन्नुभएको छ।
अझै यो घटना सँगसँगै 13 नम्बरको जनजागृति आमा समूह पनि एकदमै मुछिएको छ होइन। अब तपाईँ स्थानीय प्रमुख, वडाको प्रमुख भएको हिसाबले संस्थागत रूपमा भयो अथवा के भयो, तपाईँले अहिलेसम्म के पाउनु भएको छ?
अब मैले चाहिँ स्पष्ट मैले पटक पटक चाहिँ सञ्चार माध्यमहरूसित पनि भन्ने गरेको छु, किनभने संस्था भनेको एउटा संस्थागत रूपमा हुन्छ, संस्थामा सबै मान्छे चाहिँ एउटा एउटा संस्थामा चाहिँ आबद्ध रहेका हुन्छन्।
हजुर हजुर।
मै चाहिँ तपाईँको नेकपा एमालेको चाहिँ एउटा चाहिँ साँटी सदस्य होला, भोलि नेत्र काफले गएर कसैलाई दुई चट्कन हिर्काउला, नेकपा एमाले कुटो भन्न मिलेन नि। भोलि चाहिँ म चाहिँ एउटा चाहिँ अमर सेवा समाजको आजीवन सदस्य छु, मैले कतै गएर कोसित झगडा परेर चाहिँ कुटौँला दुई थप्पड, अनि अमर सेवा समाजले कुटो भनिदिनु मिल्दैन। हुन त त्योभन्दा अगाडिको चाहिँ जो उषा राई चाहिँ घोपा क्याम्पमा बस्दाखेरि जनजागृति समाजका चाहिँ महिला समूहको चाहिँ 20-25 जनाले आएर कुट्यो भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ, त्यो हामीले पनि हेरेनौँ। तर मेरो भनाइ भनेको व्यक्ति जुन पनि चाहिँ संस्थामा लाग्न सक्छ, तर त्यो संस्थागत हिसाबमा न उसलाई चाहिँ जा भनेर चाहिँ अध्यक्षको आदेश, न सचिवको आदेश, न चाहिँ कसैले उ गर्ने, ऊ आफ्नो व्यक्तिगत एउटा चाहिँ रिसिपीका कारण अथवा उसको आफ्नो व्यक्तिगत कामका प्रयोजनमा गएर घटना घट्यो भने संस्थालाई संस्थागत हिसाबमा दोष दिन मिल्दैन र दिनु पनि हुँदैन भन्ने लाग्छ।
हजुर।
तर धेरै अहिले यो उसमा चाहिँ मिडियाकै साथीहरूले चाहिँ जनजागृति आमा समूह भन्दा भन्दै अब चाहिँ धरानका आमा समूहहरूले भनिदिन थाल्नु भएको छ। त्यसले गर्दाखेरि समग्र आमाहरूलाई चाहिँ असर परेको छ।
हजुर।
किनभने एउटा आमाले फटाइ गर्यो भने चाहिँ धरानभरिकै आमाहरूले फटाइ गर्नुभयो त राम्रा राम्रा कुराहरू पनि त छन् नि त। धरानमा चाहिँ आमा समूहले गरेका कामको चाहिँ वर्णन नगर्ने, आज एउटा व्यक्ति कसैले गरेर चाहिँ दुर्घटना गर्यो अथवा घटना घट्यो भन्दैमा सबैलाई समग्रमा एउटै डालामा राखेर हेर्नु हुँदैन भन्ने चाहिँ कुरो हो।
त्यो उहाँले उषा राईले त्यो उपचारको क्रममा किन त्यो समूहको नाम लिएको अथवा के भयो? के हुन त त्यो फेरि कस्तो पनि रहेछ भने जनजागृति टोल होइन
र जनजागृति आमा समूह
समूह, जनजागृति समाज पनि रहेछ, समाज अन्तर्गत आमा समूह।
समाज
कतै उहाँले जनजागृतिबाट आएको समूह भन्नु खोजेको थियो कि अथवा के?
मलाई लाग्छ मैले मेरो चाहिँ लाटे हिसाबले बुद्ध र सोद्धा चाहिँ के छ भनेदेखि त्यहाँ चाहिँ के छ भने अब जो उर्मिला राई अब त्यहीँकै जनजागृति समाजकै मान्छे होइन, त्यसमा चाहिँ तपाईँको उहाँहरूको भदैनीहरू पनि त्यहीँ छेउमै बस्ने र उहाँहरूसित संलग्न भएका व्यक्तिहरू केही चाहिँ तपाईँको चाहिँ एक दुईजना कति चाहिँ तपाईँको जनजागृति आमा समूहमा पनि आबद्ध चाहिँ हुनुभएको रहेछ।
तपाईँले पनि भेट्नुभयो होइन?
त्यो हुनुभएको कारणले गर्दा र त्यो जमात जाँदा, त्यो जमातमा जाँदा चाहिँ अब झट्ट देख्दाखेरि त मैले देख्दा अहिले त रोहित राई पत्रकार देख्छु, तर मानिलिउँ कमान सिंहलाई त मैले चिनेको छुइनँ भने त रोहित राईसित आउने त पत्रकारै भन्छु नि त म। अब चाहिँ कमान सिंह पत्रकार नभए पनि रोहित राईसित आएको त है पत्रकारै हुने साथीहरू त भन्छु। मलाई लाग्छ यसो विचार गर्दाखेरि सबै चाहिँ पत्रकार देखे जस्तो चाहिँ हुन्छ होइन।
अहिले यसो मोबाइलले खिचेको सबै पत्रकार देखिए जस्तै।
त्यस कारणले गर्दा हामी एउटा चाहिँ के छ भने सिस्टम पद्धति र चाहिँ नियम नीति नियममा नबसेका चाहिँ मान्छे, हामीले नबुझेका मान्छेले चाहिँ हेर्ने दृष्टिकोण त्यही हो। किन भन्दाखेरि अहिले मैले त्यहाँ यसो हेर्दा यो युट्युबर साथीहरू अथवा कसैले चाहिँ हेर्दाखेरि त पत्रकारै भन्छु नि त हामी त। र हाम्रा चाहिँ सरल व्यक्तिले हेर्दाखेरि ए पत्रकारले चाहिँ छ्याम्पै फोटो खिचिराखेको छ भन्छ, तर ऊ पत्रकार महासङ्घको हो कि होइन, त्यहाँ आबद्ध हुनुहुन्छ कि हुनुहुन्न, उहाँको विधि पद्धति अनुसारको काम भएको छ कि छैन, यो कुरो चाहिँ के छ भने हामी नबुझ्ने मान्छेले चाहिँ स्पष्ट देख्दाखेरि चाहिँ पत्रकारहरू पनि थिए भने जस्तै जनजागृति समाजको चाहिँ दुईजना सदस्य देख्नुभयो, उहाँले के भनिदिनु भयो भने त जनजागृति आमा समूह भनिदिनु भयो, त्यति नै हो।
उहाँले चिनेको त्यति नै हो। ए
त्यही अनुसार त अरू आउने साथीहरूलाई पनि त्यो हिसाबले चाहिँ भन्नुभयो होला जस्तो लाग्छ मलाई।
हजुर। ए, अब जस्तो हिजो अलिकति 13 नम्बरमा यो आन्दोलन पक्षहरू गएर चाहिँ एक किसिमको परिस्थिति सिर्जना भएको थियो होइन। अब त्यसलाई तपाईँ जनप्रतिनिधिको हिसाबले कसरी सहजीकरण गर्दै हुनुहुन्छ? आजको स्थिति के छ तपाईँको एरियामा अहिले?
अब मैले चाहिँ दुईवटा कुरोले हिजो चाहिँ हेरेको छु।
हजुर।
एउटा कुरो उहाँहरूको दबाबमूलक हिसाबले दिएको कुरो ठिक हो, किनभने हामीले देखेका छौँ प्रशासनहरू कति फितलो भएका कारणले न्याय पाउने मान्छेले न्याय नपाएको अवस्था पनि छ।
हजुर।
धरना दिनु स्वाभाविक कुरो हो। उषा राई एउटा चाहिँ आज पीडित भएकी छन्, उनले चाहिँ न्याय पाउनुपर्छ भन्ने, तर त्यो न्याय पाउनुपर्छ भन्ने सँगसँगै यही हो मौका भनेर चाहिँ अलिकति अराजक गर्ने टोलीहरू पनि देखियो। ती अराजक टोलीहरूका कारणले गर्दा जो न्यायोचित तरिकाले न्याय माग्न जानुभएका आन्दोलन जुन आन्दोलन गर्ने चाहिँ अभियन्ताहरू हुन्थ्यो उहाँहरूलाई असर परेको देखिन्छ। त्यसले गर्दाखेरि यस्ता उहरूमा चाहिँ अहिले पनि तपाईँको चाहिँ के अरे चाहिँ पोस्टमार्टम गर्न भित्र लास राखेको छ, पोस्टमार्टम हुँदैछ, लास उठाउन दिन्न भन्नुहुन्छ। अब पीडित पक्षहरू उहाँहरू के भन्नुहुन्छ, होइन हामी लास पोस्टमार्टम गर्छौँ, हाम्रो लासको चाहिँ के अरे चाहिँ रिपोर्टहरू भोलि चाहिँ नआउने सम्भावना हुन्छ, हामीलाई डर लाग्यो, हामी चाहिँ पोस्टमार्टम गरेर त्यसपछि चाहिने कुराहरू के हो माग गर्छौँ, हामी चाहिँ उहाँहरूसित बसेर समन्वय गर्छौँ भनेर चाहिँ पीडित पक्षहरू दुइटै पक्षहरू चाहिँ तपाईँको चाहिँ छलफलको अवस्था छ। तर अब केही साथीहरूको चाहिँ के छ भने होइन हिजो हामी यत्रो आन्दोलन गऱ्यौँ आज बोल्छस् तिमीहरू भनेर घरकै परिवारहरूलाई चाहिँ गाली गरेको अवस्था पनि छ। त्यो भएको हुनाले हामी एउटा जिम्मेवार व्यक्ति भएका नाताले यो केसलाई र पीडितलाई कसरी राहत दिलाउने र यो केस कसरी समस्या समाधानतिर जाने भन्ने पक्षमै रहेका छौँ। र अहिले हामीसित शहीद भूमि गाउँपालिकाबाट अध्यक्षज्यू आउनुभएको छ रमेश राईज्यू, म दुईवटा बसेर चाहिँ अहिले एक प्रकारको छलफल गरेका छौँ। लासको दाह संस्कार सके पश्चात हामी तुरुन्तै बस्छौँ र जो अभियुक्तको श्रीमान हुनुहुन्छ उहाँलाई पनि हामी बोलाउँछौँ, बोलाएर छलफल गरेर त्यो बच्चाको लागि के न्याय दिन सकिन्छ त्यो पनि चाहिँ छलफल गर्छौँ र त्यसलाई पनि चाहिँ टुङ्गोमा लगाउँछौँ। र पीडितको जो बच्चालाई हामी अहिले हाल उहाँहरूको बाजे बोजूसित हुनुहुन्छ उहाँहरूसित संरक्षण गर्दै अहिले हाललाई तत्कालै त्यस्तो अवस्था भए हाम्रो गर्नुपर्ने वडाबाट गर्ने कुराहरूमा पनि हामी तयारी छौँ। किनभने जो पक्षले यदि उहाँहरूका नाममा डिपोजिट गरिदिनु भएन अथवा चाहिँ एउटा चाहिँ मानवीय भावना चाहिँ देखाउनु भएन भने त भोकै मर्न त दिनु भएन। हामीले गर्ने कुराहरूमा वडा कार्यालयले फुल्ली लाग्छ र सहयोग गर्छ र जो अभियुक्तहरू हुनुहुन्छ उहाँलाई हाम्रो के छ भने चाहिँ कानुनको कटघरामा कडाभन्दा कडा कानुनी कारवाही हुनुपर्छ भन्ने।
दर्शकबिन, अहिले यहाँ अलिकति स्थिति अलिकति यहाँनिर चाहिँ नियन्त्रण बाहिर होला कि जस्तो देखियो। यहाँ जब लास उठाउन हामी दिँदैनौँ भनिसके पछाडि चाहिँ प्रहरीले विरोध गर्ने व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिने प्रयास गरिरहेको छ दर्शकबिन। र यहाँनिर प्रहरी अहिले परिचालित भएको चाहिँ सुरक्षाको लागि विशेष गरी। र यहाँनिर चाहिँ आज उषा राईको पोस्टमार्टम गरे पछाडि शव लैजानेको निम्ति उहाँहरू आइराख्नु भएको छ। विशेष गरी परिवारजन पक्ष र परिवारजनभित्र पनि माइती र यता उषाको घरपट्टिको दुईटा कुरो भइरहेको छ दर्शकबिन, कुरा अलिकति मिलिरहेको छैन। र यहाँनिर मैले जानकारी पाएअनुसार धरानबाट मात्र होइन इटरी तर्फबाट पनि महिलाहरू आउनुभएको छ र यो लास उठाउन हामी दिँदैनौँ भनेर उहाँहरूले चाहिँ भनिराख्नु भएको छ। र यही समस्या यहाँ अहिले सिर्जना मतलब विवाद देखिएको छ दर्शकबिन।
विज्ञान प्रतिष्ठानको मर्चरी हो दर्शकबिन, जहाँ यहाँ भित्रपट्टि उषा राई, मृतक उषा राईको अहिले पोस्टमार्टम भइरहेको छ र अब शवलाई निकाल्ने तयारी भइरहँदाखेरि अहिले यहाँनिर तनाव सिर्जना भएको छ दर्शकबिन। विशेष गरी उषा राईको न्यायको लागि भन्दै जो आन्दोलनमा आउनुभएको महिलाहरू अथवा मानिसहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ लास हामी उठाउन दिँदैनौँ भनेर अडान लिइराख्नु भएको छ। तर परिवारजनभित्रै पनि फेरि अलिकति दुईवटा कुरो दुई मत देखिएको छ। एउटा माइती पक्ष जो हुनुहुन्छ, माइती पक्षले चाहिँ अब यसरी धेरै ठुलो विवाद सिर्जना गरेर हुँदैन, सबलाई अब हामी अन्त्येष्टि गर्नुपर्छ भनिरहेको छ भने फेरि उता उषा राईको श्रीमानको अथवा घरपट्टिको अघि उषा राईको श्रीमानको दिदीहरूले चाहिँ हुँदैन, त्यसरी हामी मान्दैनौँ भनेर ती पनि कुरा अलिकति बाजिएको छ दर्शकबिन। र यो अहिले यहाँनिर अलिकति तनाव सिर्जना भइरहेको छ। हामी यो देखाइरहेको छौँ तपाईँहरूलाई। यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मर्चरी, यो सब गृहदेखि सब राख्ने घरदेखि बाहिर परिसर हो यो।
के भित्रभित्र पुग्छ? यो लास कसले उठाउने यो? हेर्नु त तपाईँहरू, हामीले पनि बुझ्नु पाउनु पऱ्यो के बाटो हुँदैछ। बुझ्नु त पाउनु पऱ्यो नि के हुँदैछ। हामी त्यतिकै आएको छैन, के कसो?
अरू केही त्यो आन्दोलन गर्नु पर्दैन, हामी जाँदैन।
हामी हो उठाएर ल्याउने, हामी हो गाउने हो, हामी हो। उसको आफन्त आयो, उसको आफन्त कुन आयो?
उसको भाइ आयो यहाँ।
यो शान्ति क्षेत्र हो, तर तपाईँले त्यसरी हेर्नु मिल्दैन नि त। तपाईँले हटाउने अराजकता गर्ने, तपाईँ हामीलाई शान्ति सम्झाउने।
दिनभरि 9 बजे कुरा गरिदिनु छ। कानुन के हो, कानुन सम्मत गर्नुपर्ने के हो, अर्काको घरमा गेट हानेको छ,
सुन्नु सुन्नु,
होइन, गेट नहान्नु सर, सर गेट नहान्नु।
त्यो भनेको छ। यहाँ पीडित पक्षको
गेटमा होइन, घरमा मर्दै लाउने हो।
पक्ष पनि
के को गेट हाने? तपाईँले के कुखुरा चल्लो मरेको देख्नुभयो? घरमा आगो लाग्छ, घरमा आगो लाग्छ, के गर्नुहुन्छ तपाईँले? के?
दर्शकबिन, यो अहिले मर्चरीमा प्रहरी र यो आन्दोलन गर्ने पक्ष बिचमा चाहिँ अलिकति तनाव जस्तो देखिएको छ। प्रहरीले सम्झाइराखेको स्थिति छ। तपाईँहरू यहाँनिर चाहिँ अस्पताल क्षेत्र हो, यहाँ हल्ला नगर्नुहोस् भनेर उहाँहरूले सम्झाइराखेको छ। तर यहाँ महिला दिदीबहिनीहरू मानिराखेको स्थिति छैन। खास गरी यहाँनिर जो मृतक पक्षको माइती र घर परिवारतर्फ चाहिँ छलफल गर्ने क्रममा छ, अब हामी कसरी लासलाई चाहिँ उठाउने भनेर। तर यहाँनिर चाहिँ यो उहाँहरूले मानिराख्नु भएको छैन। यो उषा राईको लागि न्यायको लागि भनेर आउनुभएको उहाँहरू, तर अलिकति एक किसिमले चाहिँ स्थिति अलिक अराजक जस्तो देखिएको छ दर्शकबिन।
हाम्रो भान्जीहरूको लागि हामी पनि चिन्तित छौँ।
तपाईँले त त्यसरी तपाईँले यो मासलाई भड्काउने खालको दिँदै नदिनुहोस् बरु उहाँहरूलाई त तपाईँले सम्मान गर्नुहोस्, तपाईँहरूले यत्रो गरिदिनु भइरहेछ भनेर होइन र।
मैले भड्काएको के दिएको छु?
त्यो भएर दोषी नउम्कियोस् भनेर सबैको भन्दा सबैभन्दा त्यो भएर एकचोटि मिलाउनुहोस्, कुरा गर्नुहोस्, सौहार्दपूर्ण वातावरणमै मिटिङ होस् भन्ने।
भाइ कहाँ छौ? यहाँ आउन छिटो। कहाँ जानु?
केही कुरा गर्नुहोस्, उहाँहरूलाई कन्भिन्स गराउनुहोस्, अनि हाम्रो प्रहरी सरहरूसँग कुरा गर्नुहोस् त भइहाल्यो। सिम्पल छ कुरा।
होइन, तपाईँहरू मामा भएदेखि हामी बच्चाहरूको लागि अगाडि बढौँ न त सबैजना।
तपाईँको कुरा प्रश्न, तपाईँको धारणा राख्नुहोस् न।
किन हतार लास लानुलाई, किन हतार पोस्टमार्टम गर्नुलाई, किन हतार?
लास्ट पोस्टमार्टम
यहाँ पहिले कारवाही गरौँ, तिनीहरूबाट क्षतिपूर्ति लिउँ न हामी। यत्रो दिन भइसक्यो जम्मा एउटालाई पक्रेको छ, के हो कारण?
तिनजना पक्रेको होइन, होइन, तिनजना
तिनजना पक्रिन्छ, निक्लिएर गइसक्यो कोही त। ए छोडिदियो, त्यो पनि हिजो घर घेरेर निकालेको।
त्यो भएर एकचोटि कुरा गर्नुहोस्, हाम्रो इन्सपेक्टर सरसँग पनि कुरा गरेर एउटा वातावरण बनाउनुहोस् न।
तिनजना छ।
त्यो भएपछि त भइहाल्यो, तनावको कुरा छँदै छैन, होइन र? हामी जति तपाईँ यस्तो कुराहरूबाट पन्सिएर गयौँ भने समस्या त्यति नै आउने हो। त्यो भएर मिल्नुतिर चाहिँ लाग्नु पर्यो।
होइन, तनाव धेरै धेरै
मिल्नु त मिल्ने नै हो नि, अब होइन मिल्ने हो
मिल्दै त फेरि हामीले
मिल्ने कि कानुनी कारवाही गर्ने?
मात्र।
म भन्छु कानुनी कारवाही गर्ने।
कानुनी कारवाही गर्ने त हुनुहुन्छ नि त, प्रशासन हुनुहुन्छ कानुनी कारवाही गर्ने। अपराधीहरूलाई खोज्नु पर्यो उहाँहरूले, होइन? हामीले त खोज्ने होइन नि त।
ठिक छ,
घर घेरेर ती तिनजना त ल्याएर जिम्मा दिएकै हो, दुईजना किन निस्क्यो आज? कसले निकाल्यो दुईजना? कसरी निस्क्यो? कसको गोजी के के भयो, भरियो के के हो?
अनि यत्रो दिन
खै अब त्यो त थाहा
हामीले चाहेको केही पनि होइन। हाम्रो त्यो दुईजना बालक नानीलाई घाँस बाँस कपास जुटाएर मात्र हामी लास उठाउने।
भइसक्यो, यत्रो सानो कुरामा यत्रो सानो कुरामा त एकछिनमा पक्रिँदैन। ज्यानको केस छ, यहाँ ज्यान मारेको छ क्या। यत्रो सानो कुरामा,
घाँस बाँस कपास तपाईँहरूले जुटाइदिनुहोस्,
ठिक छ। हामी
यत्रो सानो कुरामा मान्छेहरूले पक्रिन्छ, एकछिनमा पक्रिन्छ।
लेखापढी गरिदिनुहोस्,
यत्रो दिनसम्म यत्रो ज्यान मार्नेहरूले किन पक्रिन सकेको छैन यहाँ?
मलाई सुन्नु न, मलाई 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 तपाईँहरूले
पक्रिँदै छोड्दैन।
होइन, तपाईँलाई भनेको होइन कि माइती हो, त्यही भएर हामी सबै मिलेर अगाडि बढौँ।
कराउनुहुन्छ, म पनि माइती हो, पीडा मलाई पनि छ,
पीडा तपाईँलाई पनि छ।
नानीहरूको लागि सबै कुरा
मलाई चाहिँ किन कराउनुहुन्छ?
हाम्रो त माइती मारिएको छ नि त, माइती मारिएको छ हाम्रो त।
क्षतिपूर्ति पाउनुपर्छ हामीले, अनि मात्रै लास उठाउने हो।
त्यो नानीहरूलाई कसले तिनीहरूको लेखाइ पढाइ सबै भविष्य कसले बनाइदिने?
त्यही हो खासमा कुराहरू चाहिँ उहाँहरूको कुरा चाहिँ त्यो
अब एउटा भएको आमालाई पनि यसरी कुटेर मारिन्छ भने
त्यो राडीले बाँच्नु पाइँदैन, राडीले गरेर खानु पाइँदैन।
पाइन्छ पाइन्छ, त्यो हो, त्यो कानुनमा ल्याउनु पर्थ्यो, ल्याएन।
गल्ती गरेर थियो नि त, हरेक कुरा थियो त, त्यो थियो कानुन थियो, हरेक कुरा थियो त, मार्नै पर्ने थियो त्यहाँ।
त्यो छ,
त्योबाट चाहिँ क्षतिपूर्ति दिने त्यो प्रमाणित भएकै छैन, अनुसन्धान गर्दैछ। त्यही प्रमाणित भइन त यहाँ राख्ने भन्ने हाम्रो
त्यत्रो भिडियोमा देखिरहेको छ
क्षतिपूर्ति गराउने होइन कि त्यत्रो प्रमाण छँदैछ त, दोषी छँदैछ र पनि अझै को बाटो गराउने भन्ने कुरा नगर्नु न।
प्रमाण छ, तिनीहरूबाट गराउने हो।
उनीहरूलाई त यस्तो छ,
माइती पक्ष र घर पक्ष दुई पक्ष अघि बसेर गर्नुपर्ने थियो तपाईँहरू पनि।
अघि निर्णय गर्नु पर्यो नि त।
हामी यस्तो
बाउ छैन, आमा मऱ्यो, अहिले आएर त्यो नानीहरू त्यहाँनिर टुङ्ना क्यामेरा भएको छ, त्यो नानीहरूलाई कसले पाल्ने, कसले टाल्ने?
त्यो त हाम्रो सन्तान हो, तपाईँहरूको त माया मात्रै हो नि त, सन्तान हाम्रो हो नि त।
हामी दायित्व हाम्रो पनि हो, होइन, हाम्रो पनि हो।
बाउ माइतीले मामा माउतीले 2-4 दिन मात्रै पालेर हुँदैन होइन, उनीहरूलाई पनि भविष्य बनाउनु पर्छ।
एकल महिलाले त एक्लै गरी खानु नपाइने रहेछ त, सधैँभरि जोडाजोडी त हुँदैन नि, पछि त हुन्छ नि।
भोलि सन्तान बालिका बन्छ तिनीहरू, त्यो नानी।
लगेर सङ्घ संस्थामा राख्नु पनि मिल्दैन, यत्रो दुई पक्ष हुँदा हुँदै होइन।
त्यो कसरी मिल्छ? मिल्दै मिल्दैन, त्यो मिल्दैन।
त्यो त अघि तपाईँहरू दुई पक्ष बसेर निर्णय गर्नु पर्थ्यो।
त्यो चाहिँ हो क्या। अघि उहाँ तपाईँले त्यो चाहिँ मिलाउनु पर्ने हो वातावरण चाहिँ।
त्यो त दुई तपाईँहरू दुई पक्ष बसेर एक पक्षले मात्रै गर्नु हुँदैन थियो नि त।
होइन, यस्तो भयो क्या, यस्तो भयो, उहाँ अहिले भागेर ऊ पर जानुभयो नि, उहाँसँग हामी सुरुदेखि नै उयो गर्दैछौँ, सँगै छौँ हामी।
अनि
उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ
तपाईँ नबोल्नु, हामी बोल्दैछौँ, तपाईँ नबोल्नु।
उहाँ चाहिँ उहाँहरूको हाम्रो होइन, हाम्रो बहिनीको चाहिँ होइन फुपूको छोरा भनेर आउनुभयो।
मामाको छोरा,
त्यही त
हाम्रो जुन मरिसकेपछि त अब चाहियो नि त।
फुपूको छोरा र त ऊ चाहिँ मामा।
यसो मैले बुझ्दा चाहिँ के बुझेँ भने तपाईँहरू पारिवारिक एउटा सम्बन्धको मान्छेहरू एकतिर हुनुहुन्छ।
अनि उहाँहरू आज आउनुभयो,
हजुर,
उहाँ त बिमारी हुँदादेखि हुनुहुन्छ।
आज त उहाँहरू आज आउनुभयो। अस्ति अस्तिसम्म हामी दुईजना थियौँ, अब के गर्ने विनोदजी?
तपाईँलाई मैले दिनै पछि देखिरहेको छु, त्यहाँ पनि तपाईँ वाद विवाद भएको थियो त्यहाँ पनि, मैले दिनै पछि देखिरहेको छु तपाईँलाई।
त्यही त यस्तो गर्नु न।
मलाई आज आयो
म चाहिँ आज आएको,
होइन, उहाँ चाहिँ आज आउनुभयो नि त दिदीसँग, दिदी यहाँ हुनुहुन्छ, दिदीसँग आउनुभयो।
म काठमाडौँबाट हिजो यहाँ 1 बजी आइपुगेको।
तर अब हामीले सुरुदेखि डिल गरिरहेछौँ।
अब धेरै कुरा नगरौँ, यही हो हामी लास उठाउनु जब बच्चाको क्षतिपूर्ति हुँदैन होइन, हुँदैन।
ठिक छ, लास नउठाउँ, केही छैन, लास नउठाउँ।
अब सरकारी निकायहरूले के गर्छ, मुहीबाट सर्छ। हामीलाई चाहिँ त्यो ज्यान माराहरूले कतिजनाले रोडमा निकालेर एउटा आइमीले मारेको छ, त्यो सबै मिलेर दिनु परेछ।
होइन नि त, होइन।
त्यो नभए त्यो सबै कुरा ल्याउनुपर्छ, त्यसको रोक्नु।
र दर्शकबिन, यो छलफल भइरहेको छ माइती पक्ष र घरको पक्ष र यहाँ केही व्यक्तिहरू जो हुनुहुन्छ आन्दोलनरत पक्ष, तर अझै पनि कुरा मिलिरहेको छैन। सब पोस्टमार्टम पछि अन्त्येष्टि गर्न लैजान दिने या नदिने भन्ने विषय निकै नै पेचिलो बनेको छ दर्शकबिन। र यही विषयले यहाँनिर चाहिँ निकै तनावको स्थिति सिर्जना गरेको छ। प्रहरीहरूको सङ्ख्या ठुलो मात्रामा, ठुलो सङ्ख्यामा उपस्थिति छ, किनभने सब अन्त्येष्टि को लागि अब पोस्टमार्टम पछाडि लैजानुपर्ने हुन्छ। तर यही विषयले यहाँनिर चाहिँ कुरा नमिल्दाखेरि यहाँ आन्दोलनरत पक्ष जो उषाको न्यायको लागि हामी आएका हौँ भनेर भन्दै हुनुहुन्छ, उहाँहरू भन्दै हुनुहुन्छ हामी सबलाई अब अन्त्येष्टि गर्न लैजान दिँदैनौँ जबसम्म दुईटा बच्चाको लागि ग्यारेन्टी हुँदैन, सुनिश्चितता हुँदैन अथवा चाहिँ उसको भविष्यको ग्यारेन्टी हुँदैन भनेर उहाँहरूले माग गरिराख्नु भएको छ। तर त्यसको सुनिश्चितता कसरी गर्ने भन्ने एउटा यो जुन विधि छ त्यो विधिको पनि अन्यलता कायमै छ दर्शकवृन्द, किनभने यो अब मुद्दा दर्ता भएर चाहिँ जाहेरी दर्ता भएर अहिले अनुसन्धानको क्रममा छ र अब क्षतिपूर्ति दिने कुराहरू चाहिँ जहाँसम्म लाग्छ मुद्दा अदालती प्रक्रियामा गएपछि अदालतले गरिदिने हो। तथापि उहाँहरूको भनाइ चाहिँ जो मुख्य आरोपी थियो उर्मिला राई र गोविन्द राई जसको श्रीमान हुन्, उनीहरूबाट केही न केही यी बच्चाहरूको लागि हुनुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। अब कानुनी प्रक्रियामा जाँदाखेरि त्यसरी बाहिर चाहिँ अब क्षतिपूर्ति लिने दिने गर्न मिल्ने नमिल्ने त्यो खालको एउटा कानुनी त्यसले मान्यता नपाउला अथवा चाहिँ फेरि त्यता मिलापत्र अथवा मिल्ने कुरा हुँदाखेरि फेरि कानुनी कारबाहीको प्रक्रिया कमजोर होला। यी यावत कुराहरू छन्। यो निकै जेलिएको विषय छ दर्शकवृन्द, यो सोचे जस्तो सहज छैन। यदि मिलापत्र गर्ने क्षतिपूर्ति लिने हो भने फेरि कानुनी प्रक्रिया अगाडि नबढाउनु पर्ने शर्त होला। यी यावत कुराले गर्दाखेरि यो घटना अथवा यो विषय अहिले निकै नै पेचिलो बनेको छ दर्शकवृन्द। अहिले मृतक उषाको श्रीमानको घरपट्टिको उहाँ दिदी हुनुहुन्छ जो अहिले भित्र छिर्दै हुनुहुन्छ, उहाँहरू अहिले भित्र जाँदै हुनुहुन्छ दर्शकवृन्द। दर्शकवृन्द, यो मर्चरी यो प्रहरीको घेरादेखि भित्रपट्टि जुन पर तपाईँले रातो ज्याकेट देखिराख्नु भएको छ त्यहाँनिर अहिले माइती पक्ष, मृतकको माइती पक्ष र घर पक्षका मानिसहरू बिचमा अहिले चाहिँ सरसल्लाह भइरहेको छ। अब यो जुन पोस्टमार्टम भइसकेको शवलाई चाहिँ कसरी अन्त्येष्टि गर्न लैजाने भनेर चाहिँ उहाँहरू बिचमा सरसल्लाह भइरहेको छ, किनभने यहाँ परिस्थिति अलिकति असहज देखिएको छ दर्शकवृन्द। यो बाहिरपट्टि उषा राईको न्यायको लागि भन्दै आएको महिलाहरूको समूहले चाहिँ लास कुनै पनि हालतमा हामी उठाउन दिँदैनौँ भनेर उहाँहरूले चाहिँ अडान लिइरहेको र झन्डै झन्डै तनावको स्थिति पैदा भएको हुनाले उहाँहरूलाई सहमत गराएर पहिले घर र माइती पक्ष बिचमा चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ भयो भने सहज हुन्छ भनेर अहिले उहाँहरू बिचमा छलफल भइरहेको छ।